ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र तपाईँका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र रहेर हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 29 गते र आज गुरुबार र फाल्गुन चैत्र कृष्ण पक्षको तृतीया तिथि, चित्रा नक्षत्र, वृद्धि योग, बवकरण आनन्द आदि योगमा चर योग रहेको छ भने कन्या राशिमा चन्द्रमा बिहान 9:53 रहनेछन्। तदुपरान्त चन्द्रमा तुलामा पुग्नेछन्। दिनमा 29:39 बेला सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त साँझ 6:10 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि पूर्वार्धको समय थोरै असहज जस्तो रहेको छ। अनावश्यकको खर्च बढ्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता र आफ्ना मित्रजनबाट पनि विश्वासघात जस्तो समस्या रहेको छ। तर मध्याह्न पछिको समयले तपाईँलाई निकै साथ दिनेछ। यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक दक्षता, आर्थिक लगानीका मार्गहरू सफल रहनेछन्। कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि। वृष राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। विशेष गरी छोराछोरीहरूको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि। पूर्वार्ध थोरै असहज जस्तो रहेको छ। 9:35 पछिको समयले तपाईँलाई निकै साथ दिनेछ। बौद्धिक दक्षता, विद्या सम्बन्धी कार्यहरू, जागिरमा पदोन्नति बढुवा र मान्यजनको सहयोग र सेवा प्राप्ति रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। कार्यको सुरुवात गर्दा आफ्नो इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक आम्दानीमा वृद्धि भएर जानेछ। मध्याह्न पछिको समय थोरै मेहनत गर्नुपर्ने र मित्रबाट सावधानी अपनाउनु पर्ने समय रहेको छ। मित्रबाट विश्वासघातहरू बन्न सक्छन् र कार्य गर्दा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु तपाईँको लागि आज शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। आर्थिक आम्दानीका मार्ग पनि सफल रहेका छन्। मित्रजन र कुटुम्बीको सहयोगका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि। कन्या राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि व्यय चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक लगानी फर्न सक्छ र मित्रबाट पनि विश्वासघात बन्न सक्छ। तर 9:53 पछि तपाईँको राशिमा चन्द्रमा पुग्नेछन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। नयाँ कामको शुभारम्भ रहनेछ। हिजोका अधुरा कार्यहरू पनि आज 9:53 समयपछि तपाईँका कार्यहरू बन्नेछन् र यात्रामा सफलता, मिष्टान्न भोजन, नयाँ वस्त्र, नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। पूर्वार्धमा कार्यको सुरुवात गर्दा इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि नै तपाईँहरूको लागि पूर्वार्ध सहज र सरल शुभ जस्तो रहे तापनि 9:53 पछिको समयले तपाईँलाई त्यति साथ नदेला। व्यय चन्द्रमा रहनेछन्। खर्चका घरहरूको वृद्धि हुनेछ। मनमा तनाव, चञ्चलता, अस्थिरता र उद्वेग जस्तो अवस्था प्राप्त हुन सक्छ। कार्य गर्दा इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि।
लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। आर्थिक आम्दानी पनि सबल रहेको छ भने आय आर्जनका मार्गहरू सबल र सफल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि। मकर राशि हुने तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर पनि प्राप्त रहनेछ। मित्रजन र आफ्ना कुटुम्बी वर्गहरूबाट पनि तपाईँलाई सहयोग र सेवा प्राप्ति भएर जानेछ भने सेयर बजारबाट आर्थिक मुनाफाहरू प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरूको लागि पूर्वार्ध थोरै असहज जस्तो रहेको छ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा र लगानीको दुरुपयोग जस्तो रहनेछ। 9 बजेर 53 मिनट पछिको समयले तपाईँलाई निकै साथ दिनेछ कि आफ्नो धार्मिक कृत्यहरू, आर्थिक आम्दानीका मार्गहरू र बौद्धिक दक्षतामा आफ्नो सबल तरिकाबाट अगाडि बढ्न सक्नुहुनेछ। कार्यको शुभारम्भ गर्दा इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि। मीन राशि हुने तपाईँहरूको लागि कार्य दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुन्छ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर पनि प्राप्त रहनेछ। मान्यजनको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँको दोस्रो खण्ड तपाईँको फोन कलमा प्रवेश गर्न लागिरहेको छु।